हेलो साथी हो, good morning, welcome back to my another video. आज पनि हाम्रो छुट्टीको दिन छ है, अनि छुट्टीको दिनमा हामी घुम्न जान लागेको छौँ। आज चाहिँ हाम्रो यहीँको यहाँ सुत्ने साथी अनि म, हामी दुईजना जान लाग्छौँ। अनि हिजो अस्ति चाहिँ ट्रेनहरू चढेर जान्थ्यो, अनि आज चाहिँ हाम्रो दिदी भेनाजु हुनुहुन्छ के, दिदी चाहिँ लो हो, अनि त्यही भएर दिदी भेना परेको। उहाँहरू चाहिँ यहीँ E7 लिएर बस्नुभएको छ भेनाले, अनि दिदी चाहिँ के अरे डिपेन्डेन्टमा आउनुभएको हो, उहाँ बाहिर गाडी लिएर आउनु भइसकेको छ। आज चाहिँ हामी दिदी भेनाको गाडीमा जान लागेको। साथी यता रेडी हुँदैछ। हेलो, जाने होइन? अनि हामी यता जान लागेको, सबै रेडी भइसक्यो। अब थाहा छैन आज त कतातिर गइन्छ है। मलाई जानु लाग्छ टाढा जाँदैन होला, किनकि गाडीमा जान लाग्छ, आफ्नै गाडीमा। हेर्नु त यहाँनिर हाम्रो जुत्ताहरूको बिजोग यहाँदेखि लिएर यसरी यसरी, खै यहाँ चाहिँ यत्रो खाली राखेर यहाँ भुइँमा राखेछ है। अब हामी जान लाग्यो। भिडियो अस्ति धेरै लामो भयो है, आज चाहिँ छोटो बनाउने कोसिस गर्छु। हेर्नु होला के कस्तो लाग्छ है। म सकेसम्म छोटो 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 देखाउँछु। Thank you. हामी तल आइसक्यो, यहाँनिर दिदी भेनाले गाडी लिएर आउनु भइसक्यो। हाम्रो साथी कता जानुभयो हट भएर, अब गाडीमा चढ्ने हो। खै त साथी आएन त,
खोइ त मदन त के हो लिएर हिँड्दै थियो
अहिलेसम्म लिएर हिँड्दाको भर्खर उठेको, केही बनाएको छैन।
गाडीमा आएर खान पाएको थियो।
अब हामी जाने। अहिले हामी यसरी दामी फुल फुलेको ठाउँमा आइपुगेको छौँ। हाम्रो साथी अनि उता दिदी भेना पनि फोटो खिच्न व्यस्त हुनुहुन्छ।
सुटेको
वाउ, क्या दामी फुल छ, के हो पुरै सेतै छ त, पात भन्ने चिजै छैन त नि यो फुलको। अनि यही फुलको शिकारमा थियो कि हामी कोरिया आएर चाहिँ। दिदी भेनाहरू भिडियो बनाउँदै हुनुहुन्छ, कोरियनहरू पनि आउँदै हुनुहुन्छ। अब हामी नेक्स्ट लोकेसनमा जाने। यस्तो छ यहाँ, ढल पनि छ यो बिचमा फेरि यसरी।
होला त यो यार ढलै हो यार,
कस्तो रमाइलो लाग्दैछ घुम्दाखेरि आज?
रमाइलो छ नि एकदम।
रमाइलो छ है।
यहाँ हेर न, हाम्रो उता भयो कस्तो हो, यहाँ फिल्टर गरेर यो ढल हुन्छ।
ढलै हो तर कस्तो सङ्लो पानी छ है। हेलो गाइस, नमस्ते। यता हाम्रो दिदी भेना फोटो खिच्दै हुनुहुन्छ, क्यामराम्यान यहाँ डाँडा डाँडा चढेर फोटो खिच्दै हुनुहुन्छ। यता दिदी भेना पोजमा हुनुहुन्छ अब आफ्नो। अनि हामी चाहिँ यो फुलमा रम्दैछौँ के। यो हेर्नु त यो फुल क्या दामी छैन त। पातहरू चाहिँ भर्खर आउनु थालेको कि, फुल चाहिँ यहाँ छ, पात एक दुईवटा आएको छ। हामी यहाँ छौँ। अनि म चाहिँ यसरी चकचक गर्दै हिँडिरहेको छु। यो चाहिँ के अरे सल्लाहको, हाम्रो नेपालमा सल्लाहको बोटहरू छ नि, यो चाहिँ सल्लाहको बोटहरू रहेछ, तर सानो सानो, योभन्दा ठुलो नहुने क्या अरे कि यो चाहिँ है। यहाँनिर कोरियनहरू पनि यसरी घुम्दै हिँड्नुहुन्छ यसरी। तर यहाँ पनि खतरा ढुङ्गाहरू रहेछ हौ यार, दामी छ ल दामी। अस्ति हामी यही फुलको शिकार गर्दाखेरि नामसान टावर पुगेको थियो। लास्टमा चाहिँ हामी बस्ने हाम्रै कम्पनी छेउछाउमा रहेछ यस्तो दामी फुलहरू है। हामी झुक्कियो। आज चाहिँ हामी यतातिर फुल फुल्ने ठाउँमा घुमिरहेछ। अब भोलि पर्सिदेखि यो फुल सबै झर्छ नि त, पानी नि पर्न लाग्छ। माथि हेऱ्यो भने पुरै कालो बादल लगाइसक्यो।
अझै पानी पर्छ नि।
आज पानी परेपछि यो फुल सबै झर्छ अरे। एक हप्ता दुई हप्ता जति यसको डेट हुँदो रहेछ। यो फुल झरेपछि चाहिँ पात आउँदो रहेछ नि त दिदी। पात आएपछि सकियो यो रङ्गी चङ्गी, फेरि अब अर्को रातो फुल फुल्छ अरे त्यसपछि। कोरियामा ढुङ्गाहरू यसरी सजाएर राख्दो रहेछ ढुङ्गा। हाम्रोतिर त ढुङ्गा फालाफाल यहाँ नपाउने, अनि यसरी सजाएर राख्दो रहेछ। माथि गाडी हिँडिरहेको छ, हामी मुनि हिँडिरहेको छ। यो त आशिका तामाङले कहाँ पिसा फेरेको भन्ने ठाउँ जस्तै छ त यो मुनि त। पिसा फेर्ने ठाउँ हो यो भने।
आशिका तामाङ हो नि यहाँ, आशिकालाई यहाँ बोलाउनु त।
यहाँ त त्यस्तो छैन, तर
आशिका तामाङको त्यो चस्माबाट खिचेको।
चस्माबाट खिचे जस्तो हो। हामी यतातिर छौँ। हो, यहाँ ढल पनि छ तर सफा छ। यस्तो छ ठाउँ।
वाउ, फुलै फुल, साकुरा फुल रे के यो चाहिँ। यता हाम्रो दिदी फुलसँग रम्दै जानुभएको छ, नाच्दै पनि हुनुहुन्छ। गीत चाहिँ मलाई थाहा छैन, दिदीलाई थाहा होला। हामी यसरी हिँडिरहेको छौँ।
खै यहाँ खिचिरहेको
सर्प कहाँ?
हरियो
सर्प खिच्दै रे, खोइ कता हो
यहाँ हो, कस्तो डेन्जर हो, रातो हरियो।
ए अरे
ए ओ टाउको पहिलो मैले दोस्रोचोटि देखेँ कोरियामा।
चलिरहेछ
सर्प छ रे।
यहाँ छ, यहीँबाट देखिरह।
अब यी कस्तो खालको त यार
दुईटा छ,
यो दुईवटा खिच्यो
सर्प कोरियामा। अब कस्तो खालको सर्प हो यो, कस्तो खालको यार, माटो टाइपको सर्प छ त यो त। अनि हेर्नु त यो माटो र घाँस टाइपको छ क्या सर्प पनि।
दुईटा छ फेरि।
सर्प अब गर्मीमा निक्ल्यो होला यो है। हेलो, हामीले सर्प 5वटा देख्यो कोरियामा।
तलतिर लाग्यो भने पानी पर्छ
5वटा सर्प देखेर हामी त्यही कुरा गर्दै हिँडिरहेको छ।
तर मलाई एकचोटि परेको क्या।
हामी यतातिर घुमियो, अब यतातिर बाँकी छ। यतातिर हेऱ्यो भने सेम बालेनले कतातिर रङ्गाएको देखाएको थियो त्यस्तै छ यो।
त्यो चाहिँ दिएन भन्दा पनि त्यो पानी खाने बेलामा चाहिँ दिउँसो 12-1 बजी चाहिँ यस्तो जस्तै भएर पनि जान्छ क्या, यति ठुलो ठुलो डेन्जर हुन्छ नि।
हामी यतातिर छौँ। अब यहाँ सकेपछि अर्को गार्डन छ, त्यहाँ गइन्छ। अनि त्यसपछि आजको हाम्रो
त्यो देखेर तर्सेकै मान्छे पनि बिरामी पर्छ क्या। हाम्रोतिर त यस्तो हुन्छ झन्
घुमघाम कार्यक्रम सकिन्छ जस्तो लाग्यो।
भात
यतातिर कुरा गर्दै हुनुहुन्छ।
यो जसरी मान्छे खिच्ची बजाउँछ नि पानी खाने बेलामा चाहिँ
क्या दामी छ नि त फुल मात्रै। यो चाहिँ, यो पनि साकुरै हो यो। यसको चाहिँ पात आइसकेको छ, पात आइसक्यो यस्तो हुँदो रहेछ। यसको चाहिँ फुल सबै झरिसकेछ। यो फेरि अर्को रातो खाले फुल, यो उता सल्लाहघारी। अनि यतातिर फेरि साकुरा फुल, अनि यो पात हरियो रातो देखाउँछ, रातो फुल यस्तो छ। अनि यहीँनिर रोड छ। आज पानी पर्ला जस्तो छ, पानी परेपछि यो फुलहरू सबै झर्छन् रे। झर्नु पनि झरिसकेको छ। नेपालमा पत्कर झरेको छ, यहाँ फुल झर्दो रहेछ यसरी बाटोमा। यो सबै सेतो देखिने यो फुल हो सबै। हामी यतातिर अब क्या दामी छ नि त यो। हो my God, यो हो नि त लाइन। ए लामै रहेछ, उहाँ कतासम्म हो, मैले त सक्यो होला भनेको त। कहाँ पिसा फेरेको भन्थ्यो नि आशिका तामाङले, सेम त्यस्तै रहेछ, तर यहाँ त्यस्तो हुँदैन। पिसा फेर्ने ठाउँ हो यो भने जस्तो। ए लामै रहेछ हौ यो त, कहाँ हो कहाँ हो यहाँ। हेर्नु त क्या दामी सेतो फुल छ क्या यो है। अर्को वर्षमा चाहिँ आइफोन किनेर आउनु पर्ला, राम्रो राम्रो फोटो निकाल्न। यहाँ फोटो खिच्दैछ यो छोरी मान्छे।
यो सडकहरू सबै अपार्टको लागि हो क्या।
यो अपार्ट हो रे क्या यो सबै। यतातिर माथि जाने बाटो छ। दिदीलाई रमाइलो लाग्दैछ, नाच्दै हुनुहुन्छ। हामी पनि यहाँ रमाइलो गर्दै हिँडिरहेको छ है त। एभ्रिवान।
त्यो फुल पनि फुलिसकेछ,
ए रातो फुल फुलेछ यतातिर चाहिँ।
पिङ्क नि
ए पिङ्क भन्छ
रातो सुट्टी थियो कि, यो चाहिँ पिङ्क खाले रहेछ।
यो चाहिँ नफुल्ने होला, यो चाहिँ फुलिरहेछ।
त्यो नि फुल्छ नि, ऊ कोपिलो लगाइरह,
ए यो पनि, यो चाहिँ पछि फुल्छ होला।
कोपिलो लगाइरह।
कस्तो यहाँ त फुल त कस्तो मात्रै हेर्ने कि, यहाँ त नेपालमा कहीँ छ त्यस्तो फुलहरू? छैन। ल लन्डन ब्रिज आइपुग्यो हामी यहाँनिर अहिले यतिखेर।
के ब्रिज?
लन्डन ब्रिज फलिन्छ त ब्रिज पनि।
कस्तो ब्रिज यो?
यो हो के ल फुल भनेको यस्तो हुनुपर्छ कि। हेर्नु त यहाँ, ओ my God कस्तो सेतो छ यार, होइन त? हामी यही फुल कस्तो रमाइलो लाग्ने कि यो फुल पनि हेर्नु न। यसको चाहिँ फुलेर झरिसकेको रहेछ। त्यसको हेर्नु त यो तिनटाको, आमामा। यतातिर पनि छ हाम्रो दिदी भेना अनि एउटा साथीमा पुगिसक्नु भयो। अनि म चाहिँ यहाँ हल्का भिडियो बनाउँदैछु। फुल यस्तो गरी झरेको क्या, झर्नु पनि ल हेर्नु त अझै झरिरहेछ यहाँ, झर्दै पनि अब झरी पनि रहेको छ, दामी पनि छ। यतातिर चाहिँ अर्कै टाइपको फुल रहेछ फेरि। हेर्नु नि यहाँ ढुङ्गाहरू सजाएर राखेको छ हौ कोरियामा ढुङ्गाहरू यहाँ। अनि यो के अरे हो हाम्रो ढल भन्छ नि नेपालमा, ढल चाहिँ पुरै कस्तो हुन्छ नेपालमा चाहिँ कालो मैलो ढुङढुङ गनाउने होइन, तर यहाँ चाहिँ यसरी राख्दो रहेछ कि। आमामा त्यो ढलनिर हेर्नु त त्यो ठ्याक्कै होमपाइप भएको ठाउँमा कस्तो फुलहरू जम्मा भएर बसेको सङ्लो छ कि यहाँको ढल पनि कस्तो सफा है, गनाउनु नगनाउने। हाम्रो नेपालमा भए त ओ my God बिजोग हुन्थ्यो। अहिले चाहिँ हामी यहाँ गाडीमा नास्पति बारी घुम्दैछौँ। पानी परिरहेछ वहाँनिर। यस्तो छ कोरियाको गाउँ।
यतापट्टि चाहिँ रहेछ।
आहा, नास्पतिको यहाँ रहेछ ल। यस्तो छ नास्पतिको बोट यहाँनिर। हामी गाडीबाटै घुमिरहेको छ, बाहिर पानी पर्दैछ हल्का सिमसिम, त्यही भएर गाडीबाटै।
यो बाटोहरू सब दबिनुपर्छ
यता गाडी चलाउँदै हाम्रो भेनाजु हुनुहुन्छ, अगाडि दिदी, यता मेरो साथी, अनि म यहाँ छु। हेलो साथी, हामी कतातिर हो अहिले?
हेलो हेलो, हामी आज यहाँ नास्पति बारतिर घुम्न आएको। अगाडि साकुराहरू फुल फुलेको ठाउँहरू हेर्न गइयो। अब चाहिँ हामी नास्पति हेर्ने भनेर यस्तो छ फेरि यहाँ।
त्यो चाहिँ हल्का फुल्दा
है।
नेपालमा पनि हुन्छ हुन त, तर यताको चाहिँ यो
यो अर्कै डिजाइनको रहेछ कि होइन?
एकदम
कट गरेर फुलाएको है, कट
यहाँ चाहिँ कस्तो नास्पति यस्तो दामी छ कि है, रुखहरू एउटै साइजको लहरा टाइपको।
बिरुवाहरू पनि एक साइजको।
फुलेकै छैन है।
हाम्रो भेनाजुले गाडी यता पार्किङ लाउनु खोज्दै हुनुहुन्छ।
यहाँ त फुलेको छैन त।
अब हामी ओर्लेर एकछिन हेर्ने हो कि।
ठुलो हान्ने भयो यतै होइन।
यो फुल्न बाँकी
अब यहाँ चाहिँ यसरी यो यसरी टिप्नलाई भाँडाहरू रेडी भइसक्यो यहाँ। अब हामी बाहिर निक्लिने यार। ल नास्पति बारी यतातिर यस्तो छ यहाँको चाहिँ यो नास्पतिहरू यस्तो छ, फुल फुलेको छ यहाँनिर। हाम्रो नेपालको टोल थर्काउने बाइक त यहाँ यस्तो छ, यसको भ्यालु छैन। हेर्नु नि यहाँ नास्पतिको फुल कस्तो दामी छ है, हेर्नु त। यो नेपालमा नास्पति यस्तो हुँदैन नि, हुन्छ त? सबै नास्पतिको बारीकै जहाँ पनि हेर्नु त, यो जति पनि छ सबै नास्पति हो। यो छुरी खुम्जी भनेको छ। गाडीहरू यस्तो छ यहाँ। अब यो नास्पति भोलि पर्सि फलेपछि चाहिँ के अरे सिजनल वर्करहरू आउँछ कि, नेपालबाट नै आउँथ्यो अरे पहिला, अहिले चाहिँ बन्द भएर रहेछ। नेपालीहरू आएर धेरै लुकेर इलिगल भएर काम गर्दो रहेछ कि, त्यही भएर यहाँ नेपालीहरूलाई नबोलाउँदो रहेछ। नास्पति बारी यतातिर छ, हाम्रो गाडी यहाँ छ। ए डाँडा बारी नै नास्पतिको के, हेर्नु त आकाश पनि कालो मैलो छ, हेर्नुहोस् रमाइलो छ। हावा चल्यो,
गाह्रो छ जिन्दगी, गाह्रो छ कोरियाको।
गाह्रो छ।
काम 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 बाटो गयो जाम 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 छैन।
हाम्रो दिदीलाई रमाइलो लाग्दैछ।
यता दामी आउँछ यता।
ल हाम्रो यतातिर फोटो खिच्ने कार्यक्रम पनि हुन लाग्छ। ओ चरा समाउनु भयो तपाईँले, हेर बसेको चरालाई चिल।
झन्डै भएको
यताबाट बस्छ त्यहाँ फेरि कुन
ल यस्तो दामी छ।
मल बनाएर
फुल समाउने काम
यस्तो मुनि हेऱ्यो भने कस्तो हाम्रो नेपालमा बिहेमा त्यो गेटहरू बनाउँछ नि त्यस्तै टाइपको छ कि सबै, टक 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 छिरेर हिँड्ने बाटो।
दिदी पोज दिँदै
दिदी यता पोज दिँदै हुनुहुन्छ फोटो खिच्नुलाई। सब नास्पति बारी हो कि, खतरा छ यहाँनिर। त्यो छ वहाँनिर मल के गरे भेटेर गरे त। यस्तो छ हाम्रो यहाँको सिन चाहिँ।
फोटो हालेर है।
हामी घुम्दै कोठा फर्किने क्रममा नास्पति बारीमा आउँदै गर्दा हामी यसरी हेर्दै हिँडिरहेको छौँ।
गाडी गाडी राख्यो।
यहाँनिर नेपालमा बाइक जतिको यहाँ गाडीहरू पाउँछ कि छ्याप छ्याप्ती चाहिँ।
मर्सिडिज एउटा नाम्जा किन्न मर्सिडिज बेन्च चढाएर बुढाहरू
आमामामा, यस्तो छ नास्पति बारी।
टिभी क्या
नास्पति मात्रै कि यहाँ त यार यति ठुलो छ कि सबै कुरो अघि छ कि कोरियामा। यस्तो छ नास्पति।
तर यिनीहरू धेरै धनी होला है।
यता पनि छ कि
धनी हुन्छ नि।
एकचोटि नास्पति बेचेर वर्षभरि खान्छ त अनि के चाहिँ गर्छ यो?
आम्मामामामा,
केही गर्छ यो नास्पति यो
यसमा धेरै लगानी पनि छैन नि यसमा।
हेर्नु त,
जमिन पहिलाबाट आफूसँग जमिन मात्रै
जमिन भएको मान्छे त्यही त
जमिन हामी नेपालमै जस्तो हो यहाँ पनि।
हो,
यहाँ अब किन्न त कहाँ नेपालमा
मान्छेको प्राइभेट हुन्छ, तर अब चाहिँ किन्नु धेरै महँगो पर्छ।
किन्न त किनेर अब यो नास्पति लगाउनु त नसके।
सस्तोमा अब हाम्रो चाहिँ फेरि
अब हाम्रो घुम्ने कार्यक्रम सकियो है।
अचानक मान्छे तर्सिँदैन
अब हामी रुमतिर फर्केको।
मर्ने भने अचानक।
तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो,
Comment, subscribe and like.
के के भन्ने रे भन्नु त?
Comment, subscribe and like गरिदिनु।
हो, त्यही गर्न नभुल्नु होला भन्दै बिदा हुन्छ।
अनि मिल्छ भने सेयर पनि गरिदिनु होला सबैलाई।
हस् हस्, हो त्यही हो, मेरो भनाइ पनि त्यही हो। के कस्तो लाग्छ उहाँ दिदीले जे जे भन्नुभएको छ त्यही गरिदिनु होला। बिदा हुन्छु, धन्यवाद।